प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा।
नमस्कार, कार्यक्रम सीधा कुरामा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। कार्यक्रम सीधा कुरा तपाईँले काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा सहित देशका विभिन्न रेडियो स्टेसन अनि CFM on air.com र रेडियो सारङ्गी.com अनि हाम्रा सामाजिक सञ्जालबाट पनि तपाईँले यो कार्यक्रम एकैपटक सुन्न सक्नुहुनेछ। कार्यक्रम सीधा कुरामा समसामयिक विषयवस्तुमा हामी बढी केन्द्रित रहेर संवादमा जोडिँदै आएका छौँ र आजको श्रृङ्खलामा भन्ने खास गरी यो पछिल्ला केही दिन यता विकसित घटनाक्रमहरू, मूलत राजनीतिक घटनाक्रममै हामी बढी केन्द्रित रहनेछौँ। नेपाली कङ्ग्रेसका एकजना प्रभावशाली नेता मोहनबहादुर बस्नेतमाथि चाहिँ भ्रष्टाचारको मुद्दा दायर भएको छ अख्तियारले। त्यस सँगसँगै उहाँको सांसद पद निलम्बन भएको छ र त्यस अगाडि एकजना सांसदको विषय जुन चाहिँ सहकारीमा मुछिएको, सहकारीको रकम अपचलनको विषयमा मुछिएका नेपाली कङ्ग्रेसकै अर्का माया राईको विषय पनि चर्चामा रहेको छ। र हिजो नेपाली कङ्ग्रेसको संसदीय दलमा एक खालको गजबको घटना भएको जस्तो पनि त्यहाँ रुवाबासी भएको भनेर अगाडि आएको छ। यद्यपि त्यहाँको भित्रको छलफलहरू बृहत्तर भएको छ र त्यहाँ छलफल हुँदै गर्दाखेरि अहिलेको सत्ता गठबन्धनमा खास गरी नेतृत्व गरिरहेको नेकपा एमाले, अझ त्यसको पनि अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीप्रति चाहिँ कङ्ग्रेस नेताहरूले एक खालको आक्रोश पोखेको समाचार बाहिर सार्वजनिक भएको पनि रहेको छ। र यी घटनाक्रमहरूले पछिल्लो समयमा नेपाली कङ्ग्रेस र नेकपा एमाले बीचको जुन समीकरण छ त्यो समीकरणमा केही त्यस्तो बदलाव आउन सक्ने सङ्केत देखिन्छ या देखिँदैन? हुन त यस अगाडि पनि अब यो गभर्नर नियुक्तिको विषय पनि पेचिलो बनिरहेको छ, त्यसमा पनि अब एक खालको निर्णयमा पुग्न सकिरहेको अवस्था छैन। र हिजो एउटा पछिल्लो एउटा घटनाक्रम खास गरी नेपाली कङ्ग्रेसकै एउटा भातृ सङ्गठन तरुण दलको लमजुङको एउटा अधिवेशनमा चाहिँ एक खालको यो हिंसात्मक जस्तो पनि देखियो। त्यहाँ खुकुरिने प्रहार भएको र घाइते भएका नेताहरू, कार्यकर्ताहरू घाइते भएको समाचार पनि सार्वजनिक भएको छ। यी पछिल्ला घटनाक्रमहरू र यसले दिन खोजेको सन्देश के? आजको सिधा कुरामा हामी यसमा समीक्षा गर्ने कोसिस गर्नेछौँ। हामीसँग एकजना प्रबुद्ध व्यक्तित्व जो विश्लेषक हुनुहुन्छ, सुदर्शन आचार्य अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग संवादमा जोडिँदैछु। आचार्यज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरामा।
हजुर, धन्यवाद।
मैले संक्षिप्तमा केही पृष्ठभूमि जोड्ने कोसिस गरेँ। म अब प्रारम्भ चाहिँ यसरी गरेँ। हिजो लमजुङमा चाहिँ तरुण दलको जुन अधिवेशन छ त्यो अधिवेशनको विषय चाहिँ एकाएक यस्तो हिंसात्मक जस्तो पनि देखियो, त्यसका केही फुटेजहरू पनि आएका देखिन्छन्। त्यो घटनाक्रमलाई तपाईँले कसरी हेरिराख्नु भएको छ? यो पार्टीभित्रको यो आन्तरिक लोकतन्त्र प्रजातन्त्र चाहिँ कति फस्टाएको देखिन्छ? अझ युवा पुस्ताले त्यसलाई कसरी ग्रहण गरिरहेको छ? के चाहिँ बुझ्नुभयो हिजोको त्यो घटनालाई? संक्षिप्तमा त्यहाँबाट सुरुवात गरेँ मैले।
यो नेपाली कङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालाले 2003 सालमा नेपाली कङ्ग्रेसको स्थापनापछि प्रजातान्त्रिक समाजवादलाई नेपाली जनतामा स्थापित गर्नका निम्ति समाजवादका माध्यमबाट नेपाली जनतालाई एउटा समुन्नत जनता निर्माणमा, समुन्नत नेपाल निर्माणमा जोड्नका निम्ति सबैभन्दा पहिला नेपाली कङ्ग्रेसको स्थापनापछि 2003 सालमा नेपाली कङ्ग्रेसको स्थापनापछि यो सङ्गठनको नेपाल तरुण दलको 2010 सालमा स्थापना भएको देखिन्छ। र बीपी कोइरालाका कतिपय सन्दर्भहरू अध्ययन गर्दै जाँदा उहाँले के पनि भन्नुभएको छ भने यो भातृ होइन कि यो भाइ भाइवाला सङ्गठन हो, यसले समाजवाद निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्छ, युवाहरूको भूमिका महत्त्वपूर्ण हुन्छ भनेर उहाँले त्यो सन्दर्भमा भन्नुभएका पनि कतिपय डकुमेन्टहरूबाट त्यो प्राप्त हुन्छ, प्राप्त गर्न सकिन्छ।
हजुर,
तर पछिल्लो समय यो पार्टी यसरी एउटा वैचारिक बहसबाट, एउटा वैचारिक सेक्टरबाट पार्टी यसरी कमजोर हुँदै गयो र तपाईँको चाहिँ अहिले पार्टी यो दल नै कब्जा गर्नका निम्ति, त्यो पनि एउटा जिल्लाको अधिवेशनलाई आफ्नो पक्षमा पार्नका निम्ति भाला, तरबार, खुकुरी, धन्न त्यहाँ प्रहरीले अहिलेसम्म पेस्तोल भेटेको समाचार आएको छैन भनेपछि तपाईँको यो सम्मको हरकत भनेको चाहिँ यो चाहिँ तपाईँको नेपाली समाज एउटा बौद्धिक क्षेत्रबाट बाहुबलीतिर नेपाली समाज रूपान्तरण हुँदैछ।
असाध्यै धेरै तपाईँको चाहिँ समयक्रमसँगै नेपाली समाजले रूपान्तरणको माध्यमबाट तपाईँको चाहिँ यति धेरै वैचारिक बहसहरू, स्वस्थ प्रतिस्पर्धाहरू जुन खालको परिकल्पना गर्नुपर्थ्यो, हामीले परिकल्पना गरेका थियौँ, त्यो बाटो चटक्कै छोडेर तपाईँको चाहिँ एउटा हतियारका माध्यमबाट तपाईँको सङ्गठनलाई कब्जा गर्न उद्यत जुन देखिन्छ, यो सन्दर्भ यो नेपाल तरुण दलको मात्रै होइन, सन्दर्भ वाइसिएलको मात्रै होइन, युवक सङ्गठनको मात्रै होइन, सिङ्गो समाजमा तपाईँको चाहिँ एउटा समाजलाई चलायमान बनाएर एउटा वैचारिक बहसको माध्यमबाट समाजलाई रूपान्तरण गर्नुपर्ने युवाहरू कि त विदेश पलायन हुने कि त हतियार बोकेर तपाईँको चाहिँ कब्जामा हिँड्ने भनेपछि यो चाहिँ असाध्यै दुःख लाग्दो र असाध्यै तपाईँको चाहिँ यो एउटा नेपाली समाजलाई असाध्यै चिन्तित बनाउने एउटा पाटोको रूपमा मैले मेरो बुझाइ त्यो र मैले त्यसरी बुझेँ।
यो जस्तो हिजोको घटनाको त्यो पृष्ठभूमि चाहिँ तपाईँले केही त्यस्तो विश्लेषण गर्नुभएको छ? त्यो चाहिँ कि यो दलभित्रै पनि एक खालको त्यो गुटबन्दी, एक खालको चाहिँ अराजक शक्तिहरू हाबी हुँदै गएको त्यस्तो चाहिँ देखिन्छ नेपाली कङ्ग्रेसभित्र, त्यस्तो हो?
अब यो सञ्चार माध्यममा आएअनुसार देउवा पक्ष र कोइराला पक्ष, डाक्टर शेखर कोइराला पक्ष भनेर दुईटा पक्ष भनेर यसरी आएको छ। सम्भवतः अब यो यही पक्षमै विभाजित भएर पार्टीभित्रको गुटका आधारमा पनि यसरी खुकुरी हानाहानको स्थितिमा पुगेको हुनसक्छ। यसलाई हामीले यसै गरी बुझ्न सकिन्छ। तर योभन्दा पनि मूल कुरो चाहिँ के हो भने तपाईँ कुन पक्ष भन्दा पनि एउटै सङ्गठनभित्र स्वस्थ प्रतिस्पर्धा कस्तो समाज निर्माण भएछ।
हो,
नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र जस्ता राजनीतिक दलले तपाईँको चाहिँ 240 वर्षको इतिहास बोकेको राजा फ्याँक्यौँ भनेर भन्दै गर्दा अनि आफ्नो दलभित्र, आफ्नो पार्टीभित्रका चाहिँ ती अधिवेशनहरू समयक्रमसँगै हुनुपर्ने, लिनुपर्ने, पार्टीले लिनुपर्ने, भातृ एवं शुभेच्छुक संस्थाले लिनुपर्ने नीतिहरू, त्यो नीति उपरका हुनुपर्ने बहसहरू कुन पाटोमा कसरी अगाडि बढाउँदै रहेछ भन्ने कुरा चाहिँ यो एउटा घटनाले चित्रित गर्छ, छर्लङ्ग हुन्छ। अझै पनि राजनीतिक दल विचारका आधारमा होइन, स्वस्थ प्रतिस्पर्धाका आधारमा होइन, अझै पनि राजनीतिक दल र ती दलभित्रका संयन्त्रहरू चाहिँ अहिले पनि बाहुबलीका हिसाबले, बौद्धिक हिसाबले नभइकन बाहुबलीका हिसाबले सङ्गठन कब्जाको माध्यमबाट त्यो कब्जाको बाटोबाट अगाडि जान खोजिरहेका छन् भन्दै गर्दा चाहिँ यसरी बुझ्दै गर्दा हामीले अब हाम्रो समाज अहिले पनि यति 21औं शताब्दीमा पनि तपाईँको चाहिँ यो प्रविधिले यति ठुलो फड्को मारिसक्दा पनि तपाईँको हामी कहाँ रहेछौँ भन्ने कुरा चाहिँ यो घटनाले चित्रित गर्छ।
यसले चाहिँ जस्तो अब अघि तपाईँले प्रारम्भमा पनि भन्नुभयो कि यो एउटा घटना विशेष चाहिँ पार्टी विशेषको मात्रै पनि रहेन, अहिले भएको नेपालको खास गरी राजनीतिक दलप्रति झुकाव राख्ने युवा सङ्गठनहरूको चाहिँ चरित्रलाई पनि यसले चित्रित गर्यो भनेर भन्न सकिन्छ कि सकिँदैन?
एकदमै अहिले तपाईँको चाहिँ टेक्नोलोजीले यति ठुलो फड्को मारिसक्यो, तपाईँको चाहिँ मानवलाई एआईले यति ठुलो, मानव समाजलाई नै यति ठुलो चुनौती दिइसक्यो। यति बेला पनि हाम्रा युवाहरू अहिले पनि भाला, तरबार र खुकुरी बोकेर तपाईँको चाहिँ एउटा पक्षले अर्को पक्षमाथि निर्मम ढङ्गले मरणासन्न हुने गरी प्रहार गर्न उद्यत छन्। जुन युवाहरूको हातमा चाहिँ ल्यापटप हुनुपर्थ्यो, डिजिटलको युग छ, डिजिटलका माध्यमबाट यति धेरै परिवर्तनका निम्ति लाग्नुपर्ने युवाहरूको हातमा अहिले भाला, तरबार छ, खुकुरी छ भनेपछि हामीलाई यो विषयले हाम्रा राजनीतिक दललाई असाध्यै ठुलो एउटा पाठ, यसले यही सानो एउटा घटनाले पनि एउटा ठुलो पाठ पढाएको हुनुपर्दछ, सिकाएको हुनुपर्दछ। र यो पाठबाट नेपाली राजनीतिक दलले नेपाली यो सन्दर्भ नेपाली कङ्ग्रेस मात्रै रहेन, मैले यसअघि पनि भनिसकेँ, तपाईँको हाम्रा मूलधारका राजनीतिक दलहरूले यसबाट गम्भीरतापूर्वक लिन, सोच्न र तपाईँको चाहिँ त्यो यो तेरो मेरो, यो पक्ष त्यो पक्ष, यो गुट त्यो गुट, गृहमन्त्रीसँग नजिक छ कि वा काङ्ग्रेस पार्टीको हो कि होइन कि, केही नहेरिकन निरपेक्ष ढङ्गले कारवाही पनि गर्न जरुरी छ, जसले यसरी हतियार बोकेर तपाईँको चाहिँ एउटा पक्षले अर्को पक्षमाथि जुन ढङ्गले प्रस्तुत भएको छ यसलाई कारवाहीको दायरामा ल्याउन पनि उत्तिकै जरुरी छ।
हजुर, अब म अलिकता फेरि नेपाली कङ्ग्रेसकै हिजोको संसदीय दलको बैठकको अलिकता सन्दर्भ जोड्न खोजेँ। एउटा समाचार सार्वजनिक भयो, यहाँ आफै पनि अपडेट हुनुहुन्छ। त्यहाँ चाहिँ हिजो मूलत चाहिँ विषयगत छलफलभन्दा पनि त्यहाँ चाहिँ एक खालको कुण्ठा, एक खालको आवेग, एक खालको चाहिँ दुःख मनाउको परिवेश सार्वजनिक भएको छ। यो खासै चाहिँ अहिले यो पछिल्लो समयमा पछिल्ला परिघटनाका कारणले चाहिँ संसदीय दलमा यति बिघ्न चाहिँ रुवाबासी चलेको भनेर आइरहेको छ। यो घटना तपाईँले कसरी हेरिराख्नु भएको छ? यो साँच्चैकै यो अहिले परिस्थिति त्यसरी सिर्जना भएको हो अथवा अहिलेको दलको नेपाली कङ्ग्रेसको सांसदहरू चाहिँ अथवा मूलत नेतृत्वहरू चाहिँ अहिले खास नेतृत्व गरिरहेको सरकारको चाहिँ प्रधानमन्त्रीको प्रति चाहिँ एकदमै चाहिँ एक खालको आवेग छ भनेर बुझ्न सकिन्छ अथवा के बुझिने हिजोको घटनालाई?
यस निमलजी, यसलाई यहाँले दुईटा प्रश्न एकैसाथ उठाउनु भयो। एउटा चाहिँ नेपाली कङ्ग्रेसका केही सांसदहरूको निलम्बन र त्यो निलम्बनको सन्दर्भमा नेपाली कङ्ग्रेसको संसदीय दलमा ती सांसदहरूले र अन्य सांसदहरूले पनि उहाँहरूको पक्षमा सपोर्टमा केही अभिव्यक्तिहरू प्रस्तुत गर्नुभएको एउटा सन्दर्भ रह्यो। र अर्को सन्दर्भ चाहिँ प्रधानमन्त्रीसँग नेपाली कङ्ग्रेस किन रुष्ट रह्यो वा प्रधानमन्त्रीको कार्य सम्पादन के हो भन्ने अर्को सन्दर्भ रह्यो। दुईटा सन्दर्भ यहाँले समानान्तर ढङ्गले दुईटा सन्दर्भ उठाउनु भयो। एउटा प्रधानमन्त्रीको सन्दर्भलाई हेर्दाखेरि चाहिँ आशालाग्दो तरिकाले नेपाली कङ्ग्रेस र नेकपा एमाले जस्ता मूलधारका पहिलो र दोस्रो राजनीतिक दल मिलेर सरकार निर्माण हुँदै गर्दा संविधान संशोधन पनि होला, समयमा गभर्नरको नियुक्ति पनि होला, टियुको भिसीले राजीनामा दिनुपर्ने परिस्थिति पनि निर्माण नहोला, मुलुकको तपाईँको चाहिँ एउटा सरकारका नीति कार्यक्रमहरू पनि असाध्यै तपाईँको चाहिँ जनप्रियहरू होलान् अनि बजेट पनि त्यही ढङ्गले आउला। यो यावत खालका परिकल्पना थिए तपाईँको चाहिँ। यसअघि यहाँसँगको संवादमा पनि म आफैले यहाँसँगको संवादमा पनि भनेको थिएँ तपाईँको चाहिँ यो सरकार निर्माण हुँदा यो टाइपको सरकार निर्माण हुनुपर्छ, यसले चाहिँ धेरै काम गर्न सक्छ भन्ने हामीलाई लागेको थियो। यो सरकार निर्माण पूर्व पनि हामीले बहस गर्दा अब एकपटक कङ्ग्रेस र एमाले मिलेर सरकार बनाउनुपर्छ हामीले भनेका पनि थियौँ। त्यो भन्दै गर्दा चाहिँ के थियो भने तपाईँको यो सरकार निर्माण हुने ताका पनि सरकारले गरेका 7 बुँदे समझदारी मध्येको एउटा बुँदामा संविधान संशोधन भनेको थियो। त्यो संविधान संशोधन भनेको निर्वाचनका अन्तर्वस्तुको संविधान संशोधन थियो। निर्वाचनका अन्तर्वस्तुमा संशोधन गरेर हुने आवधिक निर्वाचनबाट एउटै राजनीतिक दलले बहुमत प्राप्त गर्न सक्ने र जुन राजनीतिक दलले बहुमत प्राप्त गरे पनि उसले 5 वर्ष मुलुकमा शासन दिएर राजनीतिक स्थिरतासँगै सुशासन पनि दिने र समृद्धि पनि दिने भनेको थियो। तर एकैसाथ अगाडि बढेको भ्रष्टाचार निवारण ऐन र अख्तियार सम्बन्धी ऐन मध्ये एउटा पार लागिसक्दा अख्तियार सम्बन्धी ऐन अहिले पनि संसदको उपसमितिमा थान्को लाएर बसेको छ। गभर्नरको लाजमर्दो ढङ्गले तपाईँको सरकारले विधि पद्धति कानुन संविधानले निर्दिष्ट गरेको व्यवस्था सबै उल्लङ्घन गरेको छ। एउटा गभर्नरको समय अवधि सकिँदै गर्दा त्योभन्दा एक महिना अगाडि अर्को गभर्नर चयन भइसक्नुपर्ने कुरालाई सरकारले पुरै धज्जी उडाएको छ। टियुको भिसीले तपाईँको चाहिँ म लज्जाजनक तरिकाले कुर्सीमा टाँसिरहन सक्दिनँ भनेर राजीनामा दिनुभयो। तपाईँको चाहिँ यो सरकारप्रतिको एउटा नैतिक प्रश्न पनि थियो।
ओहो,
भन्दाखेरि सुशासन वा यो सुशासन कायम गर्ने सन्दर्भ वा सरकारले कार्य सम्पादन गर्नुपर्ने सन्दर्भमा ठिक ठिक ढङ्गले काम गर्न नसकेकोले नेपाली कङ्ग्रेसका सांसदहरूले प्रधानमन्त्रीमाथि आरोप लगाउने र नेकपा एमालेका महत्त्वपूर्ण जिम्मेवार तहका पदाधिकारीले काम गर्न नसकेको भागीदार काङ्ग्रेस पनि हुनुपर्छ भन्ने एक खालको दन्त बजार उहाँहरूका बिचमा अहिले चलिरहेको छ। त्यसले गर्दा यो सन्दर्भ यो आधा यहाँले
हिजोको बैठकको जस्तो हिजो बैठकमा चाहिँ जस्तो यो मैले अलिकति जोड्न खोजिरहेँ, जस्तो हिजोको रुवाबासी भनेको चाहिँ खास केमा चाहिँ बढी उहाँहरूले चाहिँ सरकार नै पूर्वाग्रही भयो, त्यसमाथि पनि प्रधानमन्त्री चाहिँ पूर्वाग्रही भएर चाहिँ काङ्ग्रेसका नेताहरूलाई चाहिँ धमाधम कारवाहीको प्रक्रिया अगाडि बढ्यो भन्ने उहाँहरूको बुझाइ त्यस्तो खालको जस्तो देखियो नि, यस्तो हो?
म आउँछु। अब यहाँले त्यही त म यो सन्दर्भमा पनि आउँछु। अघिल्लो सन्दर्भलाई टुङ्ग्याउँदा चाहिँ तपाईँको सरकारका प्रतिको आक्रोश सांसदहरूको त्यहाँनिर देखियो भने कङ्ग्रेसभित्रको अर्को आक्रोश चाहिँ के देखियो भने तपाईँको त्यो दुईजना सांसदको निलम्बनको सन्दर्भ, जो म धेरै यो सन्दर्भलाई निलम्बनको सन्दर्भलाई धेरै तन्काउन चाहन्न विमलजी, किनभने यो विषय अहिले अदालतमा विचाराधीन छ।
ओहो
यो दुवै विषय अदालत पुगिसकेका हुनाले अदालतको विचाराधीनमा म धेरै बहस गर्न चाहन्न।
ओहो
तथापि के हो भन्दा यो नेपाली कङ्ग्रेसका चाहिँ सांसदहरूलाई खोजी खोजी लैजाने, कारबाहीको प्रक्रियामा अगाडि लैजाने, अनि नेकपा एमालेका सांसद अथवा एमालेका महत्त्वपूर्ण तहका वा लेखा समितिका सभापतिको परिवार लगायतका अन्यको सन्दर्भमा चाहिँ अलिकति तपाईँको अलि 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 नजिकको सम्बन्ध वा पार्टीगत सम्बन्ध वा उहाँहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउने सन्दर्भमा चाहिँ अलि बढी कठोर नहुने नेकपा एमाले अथवा प्रधानमन्त्री कठोर नहुने भनेर यसरी कङ्ग्रेसका सांसदहरूले आरोप लगाउनु भयो। र सँगै तपाईँको चाहिँ कोलुसन गभर्मेन्ट हुँदै गर्दा तपाईँको चाहिँ नेपाली कङ्ग्रेसबाट सरकारमा प्रतिनिधित्व गर्ने मन्त्रीलाई नेपाली कङ्ग्रेसले फिर्ता बोलाउनु पर्नेमा नेकपा एमालेको प्रधानमन्त्रीले बर्खास्त गर्नुभयो भन्नेसम्मका कुराहरू त्यहाँ आए भनेर सञ्चार माध्यममा यी विषयवस्तुहरू यसरी आए।
ओहो ओहो
त्यसले गर्दा तपाईँको चाहिँ यो समग्रमा यो जति महिना बाँकी छ अब केपी शर्मा ओलीले शेरबहादुर देउवालाई दिने सन्दर्भ, प्रधानमन्त्री हस्तान्तरण गर्ने सन्दर्भ, त्यसमा पनि केपी शर्मा ओली इमान्दार रहनुहुन्न र हामीलाई पनि हामीलाई पूर्वाग्रही हिसाबले हामीलाई कारवाही गरियो भनेर उहाँहरूले त्यहाँ विषय उठाउनु भयो। अब यो करप्सनको सन्दर्भमा चाहिँ भ्रष्टाचार भनेको भ्रष्टहरूको पार्टी पनि हुँदैन। भ्रष्टाचार गर्ने मान्छेहरूलाई हरेक मान्छे सबै खाले हरेक मान्छेहरू तपाईँको कुनै न कुनै पार्टीको ओत लाग्न चाहन्छन्। त्यो भावनाले यो विषय न्यायालयमा प्रवेश गरिसकेपछि यसलाई न्यायालयको विषय नै बनाउन दिउँ र यसको न्यायालयबाट के आउँछ उहाँहरूले करप्सन गर्नुभएको हो वा होइन भन्ने सन्दर्भमा न्यायालयले पुष्टि गरेपछि एउटा छलफलको मजाको छलफलको विषय बन्ला। तर प्रधानमन्त्रीको कार्य सम्पादनका सन्दर्भमा चाहिँ तपाईँको नेपाली कङ्ग्रेस आफैलाई पनि टिप्पणी गर्ने ठाउँ चाहिँ यति धेरै ठाउँ भयो कि यो गभर्नर वा टियुको भिसी वा सुशासन सन्दर्भ वा सरकारले इनिसिएसन लिएर संसद मार्फत अख्तियार दुरुपयोग अनुसन्धान आयोगवाला जुन ऐन पास गर्नुपर्ने यस्ता विषयवस्तुमा चाहिँ तपाईँको कङ्ग्रेस सहितको नेकपा एमालेको सरकारले जुन ढङ्गले जसरी इनिसिएसन लिनु पर्थ्यो त्यो इनिसिएसन लिन नसकेकै हो। त्यो नसकेका कारण तपाईँको चाहिँ आफ्ना निजी विषयवस्तु पनि र सरकारको पर्फर्मेन्सका बारेमा पनि तपाईँको चाहिँ काङ्ग्रेस संसदीय दलको बैठकमा विषयवस्तु समग्रतामा उठान हुनुलाई यसलाई अस्वाभाविक भन्न मिल्दैन।
जस्तो यहाँले जसरी अहिले भन्नुभयो नि, जस्तो हिजो कङ्ग्रेसको बैठकमा चाहिँ जसरी एमालेप्रति चाहिँ एक खालको आक्रोश अथवा अहिलेका प्रधानमन्त्रीप्रतिको आक्रोश जसरी व्यक्त भएको छ, सरकारको समग्र पर्फर्मेन्सको सन्दर्भमा मात्रै केन्द्रित हुने हो भने त्यसको अपजस त कङ्ग्रेसले चाहिँ लिनु पर्दैन भने उसले एमालेलाई मात्रै भनेर चाहिँ आरोपबाट पन्चिन मिल्छ अब अहिले?
पर्छ, मिल्दैन, एकदमै मिल्दैन। सरकारले सुशासनका सन्दर्भ, एउटा जनप्रिय कार्यक्रमका सन्दर्भ, आगामी बजेटका सन्दर्भ, सरकारको नीति कार्यक्रमका सन्दर्भ वा देशैभरि तपाईँको चाहिँ अब यो बाढी पहिरोको हामी पूर्व सन्ध्यामा छौँ, यसका पूर्व तयारीको सन्दर्भ यावत विषयमा प्रधानमन्त्री माथि मात्रै आक्षेप लगाएर नेपाली कङ्ग्रेस निरपेक्ष रहन सक्दैन। गृह प्रशासन काङ्ग्रेसको छ, महत्त्वपूर्ण मन्त्रालयहरू कङ्ग्रेसले सम्हालेको छ, सँगै तपाईँको चाहिँ यो विधेयकहरू संसदमा भट्टाभट्टी विधेयकहरू लैजानु पर्ने, ऐन निर्माण गरेर तपाईँको संसदलाई बिजनेस दिएर ऐन निर्माण गर्ने दायित्वमा चाहिँ सरकारको दायित्व हुँदै गर्दा त्यो नेकपा एमालेको मात्रै दायित्व होइन, नेकपा एमालेको मात्रै सरकार छैन। त्यसले गर्दा यो व्यक्तिगत रूपमा कोही कसैप्रति यो अलि बढी नै चोट पर्यो भनेर उहाँहरूको चाहिँ एउटा रोदनभन्दा बाहेक तपाईँको चाहिँ यो नेपाली कङ्ग्रेसले एमालेलाई वा एमाले नेपाली कङ्ग्रेसलाई आक्षेप लगाएर पन्छिने सुविधा कम्तीमा यो दुईटा दललाई चाहिँ छैन।
अहिलेको जुन परिघटना जसरी विकसित भइरहेको छ नि, तपाईँले एउटा विश्लेषण कसरी गरिराख्नु भएको छ कि मलाई लागिरहेको जिज्ञासा, जसरी अहिले कङ्ग्रेसभित्रकै नेतृत्वले चाहिँ अहिलेको सरकारको आलोचना कतिपय औपचारिक ढङ्गले र कतिपय यस्ता बैठकहरूमा जसरी उठिरहेका छन्, यो घटनाक्रम यसरी बढ्दै जाने हो भने कुनै एउटा बिन्दुमा पुगिसके पछाडि जब चाहिँ एउटा पूर्व सहमति अनुसार चाहिँ नेतृत्व हस्तान्तरण गर्ने बेला आउँछ, त्यति बेला चाहिँ अहिलेका प्रधानमन्त्रीले यिनै विषयवस्तु उठाएर चाहिँ सहज ढङ्गले नेतृत्व हस्तान्तरण नगर्ने त्यो लक्षण, त्यो चाहिँ अवस्था सिर्जना हुन्छ भनेर भनियो भने के हुन्छ?
बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारी उहाँहरूको कालखण्डको जस्तो एकदमै तपाईँको विधि र पद्धतिमा रहने इथिक्सको पोलिटिक्स नेपालमा नभएकाले आजका मितिमा नेपाली कङ्ग्रेसले पनि सरकार छाडेर बाहिर निस्कने सम्भावना वा नेकपा एमाले सरकार छोडेर बाहिर निस्कने सम्भावना वा नेकपा एमाले माओवादी सहित लिएर सरकार बनाउने सम्भावना वा नेपाली कङ्ग्रेसले माओवादी लिएर सरकार बनाउने सम्भावना वा यी दुईटै दलले एउटाले अर्कोलाई इमान्दारीपूर्वक छाड्ने सम्भावना वा नछाड्ने सम्भावना नेपालको राजनीतिमा तपाईँ हामीले विश्लेषण गर्दा हरेक विश्लेषणहरू फिक्का हुन्छन्। किनभने यहाँ कुनै सहज ढङ्गले तपाईँको चाहिँ यो राजनीतिक दलको यो लिडर इथिक्सको छ, उसले बोले अनुसारको पार लाउँछ, पुरा गर्छ, उसले निश्चित समय अवधिभन्दा एक दिन अगाडि नै राजीनामा दिएर सत्ता हस्तान्तरण गर्छ। राजनीति भनेको इथिक्सकै आधारमा हुन्छन्, जनताले इथिक्सकै आधारमा नेतृत्वलाई पत्याउँछ भन्ने खालको स्थिति आजका समकालीन राजनीतिक नेतृत्वले हामीलाई आश्वस्त बनाउन सकेन। त्यसले गर्दा यति बेला हामीले यहाँले सन्दर्भ उठाउनु भयो भने त्यति बेला चाहिँ यिनै हिजो किन यो कुरा उठाइयो भनेर बखेडा निकालेर माथि भएको बाघले बगिराखेको खोलाको तल चाहिँ रहेको गाईलाई पानी किन धमिलाइस् भनेर गाईलाई चाहिँ तपाईँको आक्रमण गरे चाहिँ गरी गर्ने सम्भावना उत्तिकै छ। त्यसले गर्दा यहाँ नेपाली राजनीतिमा आजका मितिमा समकालीन नेतृत्वका प्रति जो दोस्रो पुस्ता, तेस्रो पुस्ता वा चौथो पुस्ताले भोलि कसरी राजनीतिलाई सम्हालेर, सँगालेर, सङ्ल्याएर उहाँहरूले अगाडि बढाउनु होला त्यो हेर्न बाँकी रह्यो। तर जो पार्टी सभापति र प्रधानमन्त्री भइसक्नुभएका, संसदीय दलको नेता रहनुभएका पुस्तासँग हामीले इमान्दारिताको अपेक्षा गर्नु नै हाम्रो मूर्खता हो।
भनेपछि त्यो पनि सम्भावना यदि रह्यो, यदि त्यो परिघटना अब परिकल्पना त नगरौँ, त्यो मुलुकको लागि त त्यति राम्रो नहोला। यदि त्यो भयो भने त्यसको चाहिँ भोलि मुलुकले बेहोर्नुपर्ने जटिलताहरू के के हुन सक्छन्, एउटा साङ्केतिक हिसाबले चाहिँ के हुन सक्छ?
त्यसले अब अर्थतन्त्रमा त भयानक ठुलो प्रभाव पर्छ नि। सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि त्यो कालखण्डमा डगमगाउन सक्छ र त्यति बेला कुनै न कुनै खाले हामीले परिकल्पना गरेको भन्दा पनि बाहिरकै कुनै खाले अतिवाद मुलुकमा हाबी हुन सक्छ। त्यो अतिवाद हाबी हुँदै गर्दा 2070 साल पुस 1 गते एउटा अतिवाद हाबी भएको अतिवादले नेपालमा कति लामो शासनसम्म तपाईँको चाहिँ मुलुकमा चाहिँ शासन गर्यो। त्यसले गर्दा कुनै खाले अतिवाद सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रा कारणले प्राप्त भयो भन्ने काङ्ग्रेस एमाले र माओवादी बीचको बेमेल हुने, उहाँहरूले एउटाले अर्कोलाई चिटिङ गर्ने, एउटाले अर्कोलाई झोकाको राजनीति गर्ने, एउटाले अर्कोलाई तेजोवध गर्ने, एउटाले अर्काको अस्तित्व अस्वीकार गर्ने, त्यो खालको स्थिति हुँदा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रश्न उठ्छ। त्यो प्रश्न उठ्दै गर्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थायित्वका निम्ति कोही पनि सडकमा आउने स्थिति रहँदैन। त्यति बेला मुलुकले कुनै न कुनै खाले अतिवाद बिहोर्नु पर्ने हुन्छ। त्यो अतिवादले मुलुकलाई कति वर्ष लैजान्छ, हाम्रो स्वतन्त्रता कति वर्ष गुम्छ वा हाम्रो अर्थतन्त्र कुन बाटोमा अगाडि बढ्ला भनेर अहिले एउटा भयावहको चित्र बाहेक अहिले नै हामीले अनुमान गरिहाल्न सक्ने अवस्था छैन।
अब मैले जाँदा जाँदा एउटा अर्को अन्तिममा एउटा जिज्ञासा राख्न खोजेँ, जस्तो अब यो जेठको 15 गते फेरि एउटा अर्को शक्तिको पनि एक खालको दावा रहेको छ कि उसले पनि एउटा जनआन्दोलनको उभार ल्याउँछु भनेर उस लागि परेको जस्तो देखिन्छ। केही चाहिँ प्रारम्भिक अब 15 गते चैत्र 15 गते एउटा घटना घट्यो, त्यो एउटा अर्को मुडमा गयो। अब फेरि जेठको चाहिँ 15 गते चाहिँ एउटा उद्घोष औपचारिक रूपमा उहाँहरूले गरिसकेको अवस्थामा यो शक्तिले जुन खालको उद्घोष गरिरहेको छ त्यसलाई फेरि अहिलेको नेतृत्वले त्यसलाई निस्तेज पार्ने रणनीति पनि कतिपय बेला त्यो व्यक्त गरिरहेको जस्तो पनि देखिन्छ। अब मुलुक चाहिँ यो 15 गते पछाडि कतातिर जाला जस्तो लाग्छ, त्यस्तो केही आङ्कलन गर्न सकिन्छ?
भू राजनीतिक हिसाबले राष्ट्रिय बाहेकको अन्तर्राष्ट्रिय खाले समर्थनहरू मजैसँग आगामी 15 गतेदेखि आन्दोलन गर्छु भन्ने पक्षलाई वा त्यो पक्षले भू राजनीतिक हिसाबले भयानक ठुलो अन्तर्राष्ट्रिय समर्थन प्राप्त गर्ने परिस्थितिभन्दा बाहेक उहाँहरूले मुलुकभित्रैको र उहाँहरूको जुन खाले शक्ति छ त्यही शक्तिको आडमा त्यही शक्तिलाई परिचालन गरेर चाहिँ आनका तान यो सिस्टम नै ओलरफेर गर्न सक्ने सम्भावना म कम देख्छु। लोकतन्त्रमा हामी शान्तिपूर्ण सडक मार्फत शान्तिपूर्ण आन्दोलन गर्छौँ र शान्तिपूर्ण आन्दोलन मार्फत हामी सत्ता पलट गर्छौँ, सिस्टम पलट गर्छौँ भन्ने अधिकार जो कोहीलाई हुन्छ, पाइन्छ। तपाईँको त्यो यो लोकतन्त्रको सुन्दर पक्ष हो। उहाँहरूले तपाईँको चाहिँ लाखौँ जनता सडकमा निक्लिएर सिङ्गो राज्य सत्तालाई नै ठप्प बनाएर पनि परिवर्तन गर्न सक्नुहुन्छ। त्यति बेला राजा वा अन्य खाले कुनै व्यवस्था ल्याउन पनि सक्नुहुन्छ वा जनमतका माध्यमबाट 2/3 मत ल्याएर संविधान संशोधन गरेर पनि परिवर्तन गर्न सक्नुहुन्छ। त्यो बाहेक तपाईँको चाहिँ नेपालभित्रकै उहाँहरूको आफ्नै शक्तिकै आधारमा चाहिँ यो सिस्टम नै ओलरफेर होला भन्ने मलाई लाग्दैन। तर लोकतान्त्रिक गणतन्त्र हाम्रा कारणले प्राप्त भएको हो भन्ने राजनीतिक दलहरूको उहाँहरूको कमी कमजोरी र तीव्र गतिमा उहाँहरूको ओह्रालो यात्राका कारण चाहिँ भोलि तपाईँको नयाँ खाले परिस्थिति अलि लामो आन्दोलनपछि नयाँ खाले परिस्थिति सिर्जना नहोला भनेर भनिहाल्न सक्ने परिस्थिति यति बेला चाहिँ छैन।
हजुर आचार्यज्यू, यहाँलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्छु। यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचारको निम्ति म यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु।
हस्, धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो एकजना प्रबुद्ध व्यक्तित्व जो विश्लेषक पनि हुनुहुन्छ, सुदर्शन आचार्य। हामीले खास गरी पछिल्ला घटनाक्रमहरू, विकसित घटनाक्रमले के सङ्केत गरिरहेको छ, खास गरी अहिले सरकारको नेतृत्व गरिरहेका दलहरूले गरिरहेका गतिविधिहरू, कार्यक्रमहरू, त्यसले आम मानिसमा, नागरिक समाजमा कस्तो प्रभाव पारिरहेको छ भने अर्को पक्ष भनेको चाहिँ फेरि हामीले कस्तो खालको राजनीतिक संस्कार चाहिँ विकास गरिरहेका छौँ, युवा पुस्ताले त्यसलाई कसरी ग्रहण गरिरहेको छ, लोकतान्त्रिक भनिएका पार्टीका भातृ सङ्गठनहरू हिंसात्मक भएर एक आपसमा लडिरहेका घटनाहरू सार्वजनिक भइरहेका छन्। यी घटनाक्रमहरूले मूलत समाजमा जो नयाँ पुस्ता राजनीतिमा सम्भावना देखेर आउन खोजिरहेको पुस्ताको लागि चाहिँ यसले के सन्देश दिइरहेको छ, हामीले समीक्षा गर्नुपर्ने बेला पनि भएको हो कि लगायतका विविध विषयवस्तुमा केन्द्रित रहेर आज हामीले सिधा संवाद गर्यौँ। हामीसँग हुनुहुन्थ्यो एकजना विश्लेषक सुदर्शन आचार्य। आजको सिधा कुरा यति। सिधा कुराबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।